दर्शकवृन्द, हामीले भन्ने अनि सुन्ने गर्छौँ नि, मान्छे शारीरिक रूपले अशक्त भए पनि मानसिक रूपले सबल भयो भने जे पनि गर्न सक्छ। आज यस्तै उदाहरण दिएकी छिन् काभ्रेपलाञ्चोक जिल्ला पाँचखालकी 27 वर्षीय तुलसा कार्कीले। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, काभ्रेपलाञ्चोक जिल्लाको पाँचखालमा जन्मिएकी तुलसा कार्की जन्मिँदा नै अशक्त जन्मिइन्। उनको जन्मिँदाखेरि नै दुवै हात थिएनन्, तर बिस्तारै उमेर बढ्दै गएपछि अलिअलि हात पलाएको उनले हामीलाई सुनाउँछिन्।
सानोमा नै यत्तिकै थियो अनि बढ्दै बढेन कि कस्तो हो?
होइन, पहिला त अझै सानो थियो, मान्छे बढेर हात अलिअलि तन्केको जस्तो लाग्छ है। अहिले चाहिँ हल्का बढेको, अहिले चाहिँ बढेको छैन, पहिला अलि सानोमै यहीँ माथि टाँसेको थियो क्या मेरो हात, अनि अहिले चाहिँ बढेको।
उनको हात नभए पनि उनले अहिलेसम्म कहिले पनि हार मानिनन्। जहिले सङ्घर्ष गर्छु भनेर अगाडि बढिरहिन् र आज यहाँसम्म आइपुगेकी छिन्। उनलाई अशक्त भएकै कारण समाजले अपहेलना नगरेको पक्कै होइन। अपहेलना कति सुन्नु पर्यो, कति खेप्नु पर्यो उनी आकलनै गर्न सक्दिनन्। तर हार नमानिकन उनी 14 वर्षको उमेरदेखि उनी स्कुल जान थालेकी हुन्। अहिले उनी ब्याचलर पढ्दैछिन् 27 वर्षको उमेरमा। उनले सुनाउँछिन्, स्कुल पढ्ने बेलामा मलाई सबैले साथी होइन दिदी भन्ने गर्थे। मलाई अर्कै लाग्थ्यो, तर मैले सधैँ पढाइमा आफ्नो रुचि राखिरहेर आज यहाँसम्म पुगेको छु।
म 14 वर्षको हुँदा त बल्ल 3मा गएको, त्यो पनि लिन नमानेर सरहरूले बल्ल बल्ल लिनुभयो।
किन लिन नमानेको चाहिँ किन?
मलाई पढ्नै आउँदैन थियो होला, त्यही भएर।
उनलाई झ्वाट्ट हेर्दा जो कोहीले पनि यिनले के गर्न सक्छिन् र भनेर मान्छेले सोच्न सक्छन्, तर उनले खुट्टाकै भरमा धेरै कामहरू गर्न सक्छिन्, जस्तै ल्यापटप चलाउन, कपडा धुन, भाँडा माझ्न। यति मात्रै कहाँ हो र, उनले त मकै पनि खुट्टाले नै खोल्साउन सक्छिन्।
अनि खुट्टाले सबै काम गर्नुहुन्छ नि त तपाईँ त, अनि कसरी गर्नुहुन्छ अनि?
सकिहाल्छ नि, बानी हो नि त एउटा एउटा। जस्तो लुगा धुनु पर्यो, सधैँभरि अर्काको घरमा पर्नु हुँदैन नि त।
आफूले सिक्यो भने पछि काम लाग्छ, त्यही भएर ट्राई।
आज तपाईँहरूको माझमा उनै सङ्घर्षशील महिला, उनै अशक्त महिला भएर पनि आज सबै काम गर्ने र धेरैलाई उदाहरण दिने व्यक्ति बनेकी तुलसा कार्कीसँग तपाईँहरूको माझमा कुराकानी लिएर आएका छौँ। आज तुलसा कार्कीको यो भिडियो निर्माण गरिरहँदा हामी जो कोहीले पनि उहाँलाई सहयोग गर्न सक्छौँ र हामीले उहाँलाई सहयोग जुटाएर उहाँको हात जोडिदिएपछि उहाँले के केसम्म गर्न सक्नुहुन्छ होला। आज यति हुँदा त यति धेरै गर्नुभएको छ होइन र? पक्कै पनि आउनुहोस्, जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, हामीले सानो सानो सहयोग गऱ्यौँ भने भोलि तुलसा कार्कीले हात जोड्न सक्छिन् र धेरै राम्रा कामहरू गरेर अगाडि बढ्न सक्छिन्। हाम्रा सहयोगी हातहरू अगाडि बढाउँ भन्दै लागौँ अब तुलसा कार्कीसँग गरिएको यो कुराकानीतर्फ।
दिदी स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर?
हालखबर ठिक छ, तपाईँको के छ?
एकदम ठिक छ। जस्तो तपाईँको हात यस्तो छ होइन, तर पनि तपाईँले कामहरू गर्नुहुन्छ, खुट्टाले सर्वथोक गर्नुहुन्छ होइन, यो हात चाहिँ तपाईँको कहिलेदेखि यस्तो?
हजुर, मेरो हात जन्मैदेखि यस्तै थियो, अब मलाई थाहा भएदेखि होइन, सानो सानो थियो।
यो हात चाहिँ अलिकति अलिकति थोरै देखिया छ होइन, यो पलाउँदै गयो हो कि पछि सानोमा नै यत्तिकै थियो अनि बढ्दै बढेन कि कस्तो हो?
होइन, पहिला त अझै सानो थियो, मान्छे बढेर हात अलिअलि तन्केको जस्तो लाग्छ है। अहिले चाहिँ हल्का बढेको, अहिले चाहिँ बढेको छैन, पहिला अलि सानोमै यहीँ माथि टाँसेको थियो क्या मेरो हात, अनि अहिले चाहिँ बढेको।
यो हातले चाहिँ अरू केही कामहरू गर्न सक्ने यस्ता अवस्था के हुन्छ कि हुँदैन? के के गर्नुहुन्छ हातले चाहिँ?
खाने, यस्तै मोबाइल चलाउने।
जो चमचहरू पक्र्न यताउता मिल्छ, मोबाइल चलाउन।
हजुर,
अनि खुट्टाले सबै काम गर्नुहुन्छ नि त तपाईँ त, अनि कसरी गर्नुहुन्छ अनि?
सकिहाल्छ नि, बानी हो नि त एउटा एउटा। जस्तो लुगा धुनु पर्यो, सधैँभरि अर्काको घरमा पर्नु हुँदैन नि त, आफूले सिक्यो भनेपछि काम लाग्छ, त्यही भएर ट्राई गरिरह।
न त लुगा पनि धुनुहुन्छ अनि भाँडा पनि मिच्नुहुन्छ,
गर्छु, सजिलै हुन्छ, के गाह्रो।
सजिलै हुन्छ। सुरु सुरुमा जस्तो तपाईँले थाहा पाउने बेलामा हुर्किँदै जाँदाखेरि होइन, सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो, त्यो दिनहरू चाहिँ याद छ कि छैन तपाईँलाई?
सानोमा त्यस्तो केही पनि भएन, अहिले चाहिँ हल्का नराम्रो फिल लाग्छ।
अहिले नराम्रो चाहिँ किन तपाईँलाई? अनि
अब किन लाग्छ नि, अब हरेक काम अर्काले गर्नुपर्छ नि त, अनि त्यो भएर अब पहिला त थाहा हुँदैन थियो नि त, जे जस्तो गरे पनि अब बच्चा हुन्थ्यो, त्यस्तो हुँदैन थियो। बुझ्ने भएपछि त सबै कुरा बुझिन्छ नि त, त्यही भएर।
घरमा को को हुनुहुन्छ तपाईँहरू?
अहिले हामी आमा, म, दाइ, दाइको छोरा बस्छौँ। अरू चाहिँ काठमाडौँतिर बस्नुहुन्छ।
काठमाडौँतिर बस्नुहुन्छ। विशेष तपाईँले चाहिँ के गर्नुहुन्छ अरू?
म के गर्दिनँ, खाने, टिकटक बनाउने।
पढ्नु पनि हुन्छ तपाईँ है?
पढ्न त लकडाउनले बन्द भयो।
पढ्न चाहिँ पढ्नुहुन्छ।
हजुर,
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले bachelor second year।
Bachelor second year पढ्दै हुनुहुन्छ। कति वर्षको हुनुभयो तपाईँ?
म 27 वर्ष।
27 वर्षको भइसक्नुभयो है, ब्याचलर पढ्दै हुनुहुन्छ।
हजुर,
कहिलेदेखि पढ्न सुरु गर्नुभयो? ढिला पढ्न सुरु गर्नुभयो तपाईँले त्यसो भए है?
म 14 वर्षको हुँदा त बल्ल 3मा गएको, त्यो पनि लिन नमानेर सरहरूले बल्ल बल्ल लिनुभयो।
किन लिन नमानेको चाहिँ किन?
मलाई पढ्नै आउँदैन थियो होला, त्यही भएर।
जस्तो अब टिकटक पनि बनाउनुहुन्छ, टिकटकमा पनि मजाले भिडियोहरू हालिरहनु भएको हुन्छ होइन, सबै कामहरू आफै पनि गर्नुहुन्छ। यस्तो हुँदा चाहिँ अलिकति आफू अशक्त हुँदा चाहिँ गाह्रो त भइहाल्छ नै होइन? अझ विशेष अपहेलित हुनुपर्ने कुराहरू के के छ, के के कुराहरू सहनु पर्दो रहेछ?
ए त्यस्तो सानो त अब जिन्दगीमा हरेक दुःखसँग लड्न सिकेको मान्छेलाई होइन, त्यस्तो अब समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ है। एक त अब घरको मान्छेले सपोर्ट गर्यो भने चाहिँ त्यो समाजले जति नै जे नै गरे नि राम्रो हुँदैन होइन, तिनीहरूको अगाडि केही गर्न सकिन्छ। जब घरकै सपोर्ट पाइएन भने चाहिँ अलि नराम्रै हुन्छ समाजमा। अब राम्रै छ अहिले त।
घरमा चाहिँ के छ भने तपाईँलाई? खुट्टाले कतिपय कामहरू गर्दाखेरि अझ हामी त नर्मल्ली खुट्टाले त काम अति त्यति गर्न सक्दै सक्दैनौँ होइन, हातैले गरे हुनाले होइन, तपाईँ चाहिँ हातले नगरे खुट्टाले गरिरहेको हुनाले सजिलो हुन्छ भन्नुहुन्छ होइन, तर पनि कति कुराहरू त एकदम सुस्त बिस्त हुने होइन, धेरै समस्या हुन्छ होला नि त खुट्टाले त। अनि
हुँदैन, जस्तो बानी हुन्छ नि त। अब तपाईँहरूले हातले गरिरहेको काम एकछिन अब बानी हो नि त, अनि मेरो त खुट्टा हात नै बराबरको हुन्छ नि त, त्यो भएर गाह्रो हुँदैन, हात चलाएको जस्तै हो।
लागेन कहिलेकाहीँ मेरो हात पनि भए हुन्थ्यो, म पनि अरू जस्तै हुन पाए हुन्थ्यो भनेर
जुन कुरा भाग्यमै छैन त्यो कुरा आश गरेर के गर्नु।
मनमा त खेल्छ नि कुराहरू होइन?
अहिले त खेल्दैन।
पहिले
पहिला नै अब पहिला त खेल्थ्यो होला, हात भएको भए सायद अरू जस्तो हुन्थेँ, अरू सबै आफै गर्नु सक्थेँ जस्तो लाग्थ्यो। अब त लाग्दैन, किनकि अब रोएर कराएर पनि फिर्ता आउँदैन नि त, दुखी भएर पनि आफ्नो दुःख देखाएर पनि हात फर्केर आउँदैन। त्यही भएर म त जस्तो छु त्यसमै खुसी हो एकदम।
यो हात त हालेपछि पैसा भएपछि हाल्न पनि मिल्छ होला नि त होइन?
हात हाल्न त मिल्छ भन्नुभएको छ डाक्टरहरूले पनि, अब के हुन्छ।
के प्रोसेस अगाडि बढाउनु भएको छ कि छैन
अहिले लकडाउनले बन्द भइदियो।
त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि चाहिँ हस्पिटलमा गएको हो म, अनि अर्जुन दादा, विनय दादाहरू, डक्टरहरूले पनि हुन्छ हात हाल्न मिल्छ भन्नुभएको थियो। अनि त्यस्तो भन्दा भन्दै अब यहाँ लकडाउन भयो नि त, त्यो भएर अहिले लकडाउनमा अब कहाँ जानु, कोरोनाको महामारी छ, त्यो भएर अहिले चाहिँ त्यस्तो कुरा चाहिँ गरिरहनु भएको छ दादाहरूले पनि।
जस्तो यो हातकै कारणले होइन, तपाईँ अब एउटा अशक्त भएको कारणले होइन, काम काज गर्ने त एउटा स्वाभाविकै नै भइहाल्यो, गर्नुपर्ने बाध्यता पनि तपाईँलाई भयो होइन। जस्तो समाजमा चाहिँ तपाईँ अशक्त भएकै कारणले कसैले त्यस्तो नराम्रै भनेका कुराहरू केही छ मनमा यस्तो?
हजुर, ए भन्न त भनिहाल्छन् नि, यस्तोले अब पढ्न गयो भने यस्तोले पढेर के काम होइन, कुनै अब जस्तो म मेरो बाटो माग्दाखेरि मलाई के भन्थ्यो, पहिला कस्तो घृणा गर्ने मान्छे पनि अहिले म पढेर यहाँसम्म आउँदा पहिला यस्तो थिएँ, अब म अहिले यस्तो, मसँग उनीहरू आफै बोल्न खोज्छन् कि, जो कि पहिला म तिनीहरूसँग बोल्न खोज्दा तिनीहरू ठुला पल्टिनेहरू पनि अहिले मसँग बोल्न खोज्छन् कि। समय आउँदो रहेछ है, कुर्न चाहिँ अलिक गाह्रो हुने रहेछ जस्तो लाग्छ कि मलाई। मलाई त्यस्तो नराम्रो फिलहरू लाग्दैन अब।
जस दुःख सुख सबै भोग्नु भएको छ होइन, के लाग्छ दुःख भन्ने बित्तिकै झट्ट के कुरा चाहिँ याद आउँछ मनमा, के कुरा चाहिँ खेल्छ तपाईँलाई?
त्यस्तो केही खेल्दैन। अब भोलि मम्मी पछाडि चाहिँ के हुन्छ त्यो थाहा छैन होइन। त्यस्तै अहिले मम्मी हुनुहुन्छ नि त, त्यो भएर एकदम राम्रो लाग्छ। अब मम्मी पछाडि कस्तो जिन्दगी जिउनुपर्छ, के हुन्छ त्यो चाहिँ थाहा छैन, अहिले बुझ्न गाह्रै छ त्यो चाहिँ।
जस्तो अब उमेर पनि एउटा विवाह गर्ने उमेर त भइसक्यो हो तपाईँको होइन, विवाह चाहिँ तपाईँले नगर्नु भयो कि या त कसैले त्यो नभनेको त पक्कै पनि होइन होला होइन, या त मैले भोलि दुःख पाउनुपर्छ, मम्मी जति माया कसले गर्छ र भनेर तपाईँले नसोच्या हो कि के हो दिदी खास?
अब बिहे भन्ने कुरा बच्चाको खेलाउना नै होइन, जिन्दगी आफ्नो घरमा त कति गाह्रो हुन्छ अब स्याहार गर्न भने अर्काको घरमा जानु काम गर्नुपर्ने हुन्छ। एक त यस्तो व्यक्ति अनि त्यो माथि बिहा गरेर लगेर भोलि काम गर्न सकेन भने कस्तो हेला गर्छ नि होइन। अब आफ्नो घरमा त काम गरे पनि नगरे पनि आफ्नो आमाले त राम्रै गर्नुहुन्छ, त्यस्तो के भन्नुहुन्न नि त। अब दाइ भाउजूले पनि बुझ्नुहुन्छ, मेरो बहिनी यस्तो छ, मेरो नन्दा यस्तो छ भनेर बुझ्नुहुन्छ। तर अरू केटाहरूले बुझ्दैन। जसले मेरो आमा पाल्छ होइन, आमा पाल्ने छ भने चाहिँ ठिक छ, म आमा पाल्ने भए चाहिँ बिहे गर्छु, नत्र बिहे गर्दैन। मेरो आमा पाल्नुपर्छ नि त। दाजुभाइले अब भोलि पर्सि दाजुभाइ पनि अहिले काठमाडौँतिर हुनुहुन्छ, अब मम्मी एक्लै घरमा हुनुहुन्छ। अनि मेरो मम्मीले चाहिँ मेरो लागि कति धेरै दुःख गरेर मलाई जन्माउनु भएको छ, हुर्काउनु भएको छ भने मैले चाहिँ एउटा केटाको लागि आफ्नो आमालाई छोडेर अब बिहा गरेर जाने त्यो सपना चाहिँ छैन है। यदि बिहा गर्न, यदि त्यो केटा मसँग बिहा गर्छ भने मेरो घरमा आएर मेरो आमासँग मेरो आमालाई पाल्छु भन्नुपर्छ, अनि मात्रै बिहे गर्ने, नत्र नगर्ने।
मम्मीलाई कहिले सोध्नुहुन्छ कहिलेकाहीँ दुःख सुख आमा छोरीको हुँदाखेरि चाहिँ म सानोमा कस्तो थिएँ, सानोमा कसरी हुर्काउनु भयो भनेर कहिलेकाहीँ सोध्नु भएको छ कि छैन मम्मीलाई?
होइन नि, त्यो त भोगेर थाहा भइहाल्छ नि, त्यो सोध्ने कुरै होइन नि आफ्नो आमालाई त। अब दुःख बुझ्ने मान्छेले सानैदेखि बुझ्छ, जो अब त्यही हो रमाइलो गर्ने नराम्रो गर्ने हिँड्नेलाई त के दुःख के त्यो बुझ्न गाह्रो हुन्छ।
जस्तो अब हात दुवै भएको भए, खुट्टा सकुशल भएको भए सानैदेखि एउटा तोते तोते गरेर हिँड्ने बेलामा होइन, ताते ताते गरेर हिँड्ने बेलामा त्यो हातको सहाराले हिँड्न सुरु गरिन्छ होइन। तपाईँ त हातको सहाराले हिँड्नै भएन नि होइन?
नै म त 5-6 वर्षसम्म हिँड्न सक्दैन थिएँ। भाइ झन् मेरो भाइ हिँडिसक्थ्यो, म हिँड्दिनँ। म त हिँडेँ कि लड्ने टाउको फुट्ने। अब मम्मीहरूले अहिलेको जस्तो बच्चालाई स्याहार गरेर बस्ने, खाजा खुवाउने, खाना खुवाउने त्यस्तो टाइम पनि हुँदैन थियो। बिहान खाए बेलुका के खाउँ हुन्थ्यो, मेला जानु पर्थ्यो। अब त्यस्तो गरेर हुर्कायो नि त हामीलाई, हामी 10वटैलाई त्यसरी हुर्काउनु भयो नि त।
तिमीहरू त 10 भाइ है।
हजुर। अब अहिले हामी 8जना छौँ, कोही कता कोही कता हुनुहुन्छ, भाइ विदेशमा छ, दाइहरू काठमाडौँमा हुनुहुन्छ, कोही कोही घरतिर हुनुहुन्छ, यस्तै।
समग्रमा तपाईँको घरको अवस्था, आर्थिक अवस्था चाहिँ कस्तो छ होइन? जस्तो अब हात हाल्नलाई पनि घरबाटै सम्भव हुने अवस्था त पक्कै छैन नै आजसम्म, त्यही भएर नै नहालेर यस्तो भइरहेछ होइन। तैपनि तपाईँले खुलाउनु पर्दा, दर्शकहरूलाई जानकारी दिनुपर्दा के छ, कस्तो छ?
घरबाट त अब कसरी हुन्छ, सम्भवै छैन। हाम्रो यति मात्रै हो घडेरी, हाम्रो एउटा पनि छैन है जग्गा जमिन पनि। अब मम्मीको पनि यस्तो छ, हाम्रो आउने बाटो पनि छैन, दाइहरू पनि त्यही हो। अब काम गर्नुहुन्छ, आफ्नो जान हुन्छ, आफ्नो परिवार हुनुहुन्छ, उहाँहरूले अलिअलि खटाएर दिनुहुन्छ। अब त्यति पैसाले त हामीले हात हाल्न मिल्दैन नि त होइन। अब हात हाल्नलाई त दुनियाँ अरूकै सहयोग चाहिन्छ है, घरबाट त निक्लिँदैन। अब बाख्रा पालेको छ, बाख्राबाट त हात हाल्न मिल्दैन नि त, त्यो बाख्रा भनेको त थोरै हो। अनि त्यस्तो अरू आउने बाटै छैन नि त हाम्रो। जग्गा जमिन भयो भने हो बेचेर गर्न मिल्छ भन्नु, त्यो पनि छैन। हाम्रो जम्मा 5 आना जग्गा हो नि त, यो घर मात्रै हो, अरू त जग्गाहरू पनि छैन, यस्तै छ।
दाइ भाइको कमाइबाट यताउताबाट हुन सक्ने सम्भावना,
दाजुभाइको नि खासै अहिले कमाइ त छैन नि त दाइहरूको पनि। अब यस्तै छ, घरतिर बस्नु भएको छ, कोही कोही काठमाडौँतिर काम गर्दै हुनुहुन्छ, तर पनि त्यही हो।
यस काम गरे तापनि उहाँहरूको राम्रो कमाइ जस दिनचर्या चाहिँ कटेकै छ होइन, जसो तसो खाना लाउन पुगेकै छ, तर हातै हाल्नका लागि चाहिँ पैसा कमाइ भएको छैन
हजुर। अनि त्यो त अब अहिले
कति लाग्छ अरे हात हाल्नका लागि चाहिँ तपाईँले?
पाटनको डक्टरले भन्नुभएको चाहिँ 40-50 लाखभन्दा बढी लाग्छ भन्नुभएको छ होइन। अब त्यो त चेक गर्न यताउता गर्न पछि अब कसरी मिल्छ होइन, त्यो गर्नलाई त धेरै नै लाग्छ होला। अब हात हाल्नु जस्तो कुरा होइन, एउटा सानो घाउ बनाएर त्यो अपरेसन गरेको जस्तो हुँदैन, आफ्नो मासु काटेर अर्काको मासु जोड्न अलिक गाह्रै हुन्छ होला सायद। त्यस्तो अब पैसा त टन्नै लाग्छ होला।
खै कतिबाट पैसा सहयोग उठाएको छ कि छैन तपाईँलाई ल भनेर होइन? पहिले पनि तपाईँ मिडियामा बोलिसकेका मान्छे, मिडियामा आइसकेका मान्छे होइन, केही बिचमा आउनु भएको थिएन होइन, कति धेरैले चिन्नु भएको छ, कति धेरैले चिन्नु पनि भएको छैन। कहीँ कतिबाट सहयोग आयो त्यति बेलामा?
भाग्य दादाहरूले लिनुभएकोबाट चाहिँ आएको थियो, थोरै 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 आइरहेको छ होइन। अहिले चाहिँ खासै त्यस्तो ठुलो सहयोग हातै हाल्नको लागि भनेर चाहिँ आएको छैन। पछि हात हाल्नु पर्यो भने भन्नु, हामी सहयोग गर्छौँ भन्नेको कमी चाहिँ छैन है फेरि।
धेरैले भन्नुभएको छ, हौसला दिनुभएको छ, तर अझै झट्टै सबै कामहरू परिपूर्ति हुने तरिकाले चाहिँ केही पनि अगाडि बढिरहेको छैन होइन।
हजुर हजुर।
अझ धेरै कसैले झट्टै यति धेरै सहयोग गर्न सक्छु भनेर कोही डोनरहरू आउनु भएको छ कि छैन अगाडि तपाईँको?
अहिले चाहिँ छैन। पहिला चाहिँ कलेजको मलाई स्कलरसिप दिने म्यामहरू सरहरूले चाहिँ हामी गर्छौँ भन्नुभएको थियो होइन।
अब यो लकडाउन भयो, यताउता भयो नि त, त्यो भएर त अब उहाँहरू पनि कन्ट्याक्ट बिन हुनुहुन्छ होला सायद अहिले। अब त्यो पछाडि चाहिँ यो लकडाउन खोलेपछि चाहिँ हुन्छ होला कि।
अनि तपाईँले कामकाजहरू गर्दाखेरि चाहिँ होइन के के कामहरू गर्नुहुन्छ? अरू खुट्टैले चाहिँ खुट्टैको भरमा के के कामहरू गर्न सक्नुहुन्छ तपाईँ?
म मकै छोडाउने, भाँडा माझ्ने, यस्तो अब माटोको घर भयो भने लिप्ने, अनि भाँडा धुने, यस्तै।
यस्तो कुराहरू सिक्ने बेलामा चाहिँ तपाईँ सानैदेखि हुर्किँदै अहिले 27 वर्षकै भइसक्नुभयो होइन, हुर्किँदै जाँदाखेरि सिक्ने क्रममा सुरु सुरुमा चाहिँ कसरी सिक्नुभयो होइन, त्यो सिक्दै क्रममा कति धेरै चोटपटक लाग्यो होला, लड्नुभयो होला, के के भयो होला, त्यो सुनाउनुहोस् न अलिकति।
भाँडा माझ्नलाई त अब अग्लै ठाउँ चाहिन्छ होइन, लुगा धुन नि त्यस्तै उभिएर पनि धुन सकिन्छ लुगा चाहिँ, भाँडा त सकिँदैन नि त। अब त्यसो मकै छोड्दा हल्का फोका उठ्छ नि त, अब काँचो मकै त्यो अलि राम्रो भएन भने, अलि राम्रोसँग सुकेन भने त्यस्तो हुन्छ। अरू त्यस्तो खासै चोट लागेन, पानी घरमा आइहाल्छ नि त धारोमा, त्यो भएर।
धेरै गाह्रो भएन।